नमस्कार, आजको क्लासमा हामीले कक्षा 9 सामाजिक अध्ययन विषय अन्तर्गत रहेर इकाइ 3 हाम्रा सामाजिक मूल्य मान्यतामा रहेको पाठ 1 नेपालमा प्रचलित धर्ममा रहेर क्रियाकलाप र अभ्यासमा छलफल गर्नेछौँ। So let's start. क्रियाकलापको 1 नम्बरमा भनेको छ हामीलाई दिएको विवरण अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। हामीलाई यहाँ विवरण दिएको छ। यो विवरणमा चाहिँ विशेष गरी नेपालमा मानिने जुन धेरै मुख्य मुख्य धर्महरू छन् किताबमा दिएकै छ तिनीहरूको बारेमा, ती बाहेकका केही अरू धर्म पनि छन्, ती धर्म पनि नेपालीहरूले अर्थात् नेपालमा बस्ने मानिसहरूले मान्छन् भन्ने कुरा चाहिँ यहाँ देखाएको छ र त्यहीसँगै सम्बन्धित चाहिँ दुईवटा प्रश्न राखेको छ जसको उत्तर लेख्न भनेको छ। अब तपाईँले यो पढ्नुहोला, मजाले धेरै कुराहरू बुझ्नुहुन्छ। अझै मैले चाहिँ उत्तर लेखेँ। अब प्रश्नको कमा भनेको छ हामीलाई, अर्थात् प्रश्नहरूको कमा भनेको छ नेपालमा प्रचलित बोन धर्मको सम्बन्धमा छोटकरीमा लेख्नुहोस् भनेको छ। अब उत्तर, बोन धर्म चाहिँ नेपालको डोल्पा जिल्लाबाट प्रारम्भ भएको मानिन्छ र यसका प्रवर्तक चाहिँ लुडापका टासी ग्याल्छेन हुन् भने यस धर्मका चाहिँ अर्थात् यस धर्मका चाहिँ अनुयायीहरूलाई चाहिँ बोम्पो भनिन्छ र उनीहरूको धार्मिक स्थललाई चाहिँ गुम्बा भनिन्छ, जसमा चाहिँ मुस्ताङको लुब्रा गुम्बा सबैभन्दा ठुलो मानिन्छ र यस धर्मको धार्मिक ग्रन्थ चाहिँ बोन काङ्ग्युर र तेरुङ्ग्युर हो। यसरी हामीले लेख्न सक्छौँ। अब प्रश्न नम्बर ख, जनै धर्मका प्रवर्तक को हुन् भनेको छ। जनै धर्मका प्रवर्तक चाहिँ महावीर जैन हुन्। यसरी हामीले लेखेका छौँ। पक्कै पनि बुझ्नुभयो मैले के भन्न खोजेको। यो अध्ययन गर्ने पहिला यो विवरण अर्थात् यो दिएको छ यो विवरण अध्ययन गर्ने, त्यसपछि यी प्रश्नहरूको उत्तर लेख्ने जुन हामीले लेखेका छौँ। अध्ययन पनि तपाईँले गर्नुहोला, धेरै कुराहरू बुझ्नुहुन्छ। अगाडि जाउँ। प्रश्न नम्बर 2, तपाईँको समुदायमा मानिने कुनै एक धर्मसँग सम्बन्धित धार्मिक क्रियाकलाप सोधखोज गरी लेख्नुहोस् भनेको छ। मेरो समुदायमा चाहिँ हिन्दू धर्म मानिसहरू चाहिँ बहुल्यता छ, अर्थात् हिन्दू धर्म मान्ने मानिसहरू चाहिँ धेरै छन् भन्न खोजेको हो। यहाँका मानिसहरू चाहिँ बिहान सबेरै उठेर चाहिँ नुहाई धुवाई गरी मन्दिर जाने अनि मूर्तिमा जल र अक्षता चढाउने, धुपबत्ती बालेर पूजा गर्ने र विभिन्न चाडपर्वमा व्रत बस्ने तथा सामूहिक रूपमा भजन कीर्तन गर्ने जस्ता क्रियाकलापहरू गर्छन्। बुझ्नुभयो है? सोधखोज गरेर लेख्ने, नभए आफूले देख्नु पनि भएको होला यदि हिन्दू धर्म मान्नेहरू छन् भनेपछि, होइन, मान्नुहुन्छ भनेपछि। अनि त्यसपछि अब जे जे छ आफ्नो समुदायमा के के देखेको छ त्यही लेख्ने। मैले चाहिँ यो लेखिदिएँ होइन, प्रायः यही छ धेरै होइन। अब प्रश्न नम्बर 3, समूह समूहमा विभाजित भई नेपालको नक्सामा मुख्य मुख्य धार्मिक स्थलहरू देखाउनुहोस् भनेको छ। मलाई लाग्छ तपाईँले यो कुरा बुझ्नुभयो पक्कै पनि। नेपालको नक्सा कोर्ने पहिला होइन, त्यसपछि चाहिँ त्यो नक्सामा चाहिँ देखाउने, मतलब धार्मिक स्थलहरू देखाउने। जस्तै काठमाडौँ देखाउनु भयो भने पशुपतिनाथ मन्दिर होइन, यसरी धेरै चिजहरू काठमाडौँमै छन् मन्दिरहरू त, अब अन्य ठाउँमा पनि छन् धेरै चिजहरू, ती देखाउने है, मुख्य मुख्य भन्ने मुख्य मुख्य देखाउने। जस्तै अब मैले यहाँ लेखेको छु, तपाईँले पनि नक्सा बनाएर यी ठाउँमा देखाउनु होला है। नेपालको नक्सा कोरेर त्यसमा पशुपतिनाथ मन्दिर देखाउने, जुन चाहिँ काठमाडौँमा देखाउने, अर्थात् काठमाडौँ देखाइहाल्ने अनि पशुपतिनाथ मन्दिर देखाइहाल्ने, त्यसरी भइहाल्यो। लुम्बिनी रूपन्देहीमा है, अनि जानकी मन्दिर धनुषा, अनि त्यसपछि मुक्तिनाथ मुस्ताङ, अनि त्यसपछि हलेसी खोटाङ, अनि पाथिबारा ताप्लेजुङ जस्ता प्रमुख धार्मिक स्थलहरू उपयुक्त सङ्केत प्रयोग गरेर देखाउने। बुझ्नुभयो? नेपालको नक्सा कोर्ने र देखाउने, अथवा भनौँ सङ्केतले देखाए पनि भयो, नभए सानो एरोले कोरेर देखाए पनि भयो, तर एरो बनाउने चाहिँ अलिक पातलो जस्ट देखिने मात्रै, बढी केरमेट नहुने बनाउनु होला, राम्रो हुन्छ है। बुझ्नुभयो पक्कै पनि। यदि सक्नु भएन भने म्यासेज गर्नु होला, मैले पठाइदिउँला है कसरी बनाउने भन्ने कुरा एउटा नमुना बनाएर। अगाडि जाउँ अब हामी है। अगाडि प्रश्न नम्बर 4, नेपालमा प्रचलित धर्मको सम्बन्धमा तलको तालिका पुरा गर्नुहोस् भनेको छ। नेपालमा चाहिँ प्रचलित धर्मको सम्बन्धमा चाहिँ तलको तालिका पुरा गर्नुहोस् भनेको छ। मतलब धर्मको नाम लेख्ने अनि संस्थापक को हुन् त्यो धर्मका होइन, अनि त्यसपछि धर्म ग्रन्थहरू के के छन्, अनि मुख्य धार्मिक स्थलहरू के के हुन्, धर्मका मुख्य सन्देशहरू के के हुन्, त्यो बनाउने भनेको जुन यस प्रकारले बनाउन सक्छौँ। अब मैले यहाँ केही केही मात्र लेखेको छु है, तपाईँको छुट्यो भने सरी भन्न चाहन्छु, किनभने चाहिँ यति लेखेको छु मैले। तपाईँले जे अझै धेरै लेख्न सक्नुहुन्छ, किताबमा धेरै छन्, मैले यहाँ यो उत्तर पुरा गर्नका लागि यति मात्र बनाएको हुँ। बुझ्नुभयो पक्कै पनि है। धर्मको नाम यहाँ लेख्न सक्छौँ हामीले, संस्थापक, त्यसपछि धर्मग्रन्थ, मुख्य धार्मिक स्थल अनि धर्मका मुख्य सन्देश यी लेख्ने हो यसरी। बुझ्नुभयो पक्कै पनि है। अब धर्मको नाम हिन्दू धर्म, यो सनातन हो है, संस्थापक यो कुनै व्यक्ति न, यसरी सनातन लेख्ने भइहाल्यो, यहाँदेखि चलिआएको भनेर। धर्मग्रन्थ वेद पुराण होइन, अरू पनि धेरै छन्, लेख्न सक्नुहुन्छ। मुख्य धार्मिक स्थलहरू पशुपतिनाथ, जानकी मन्दिर अनि मुक्तिनाथ मन्दिर। अनि धार्मिक मुख्य सन्देशहरू, यो धर्मका मुख्य सन्देशहरू भनेको चाहिँ है हिन्दू धर्मका सत्य, अहिंसा, धर्म पालन हैन, कर्मको महत्त्व यी। अनि त्यसपछि बौद्ध धर्म छ, गौतम बुद्ध है संस्थापक। अनि त्यसपछि त्रिपिटक धर्मग्रन्थ अनि लुम्बिनी, स्वयम्भूनाथ, बौद्धनाथ यी भनेका मुख्य धार्मिक स्थल भए। करुणा, अहिंसा, शान्ति, मध्यम मार्ग यी भनेका धर्मका अर्थात् बौद्ध धर्मका मुख्य सन्देशहरू भए। अब इस्लाम धर्म छ है, त्यसपछि किराँत धर्म छ। यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो इस्लाम धर्म यो चाहिँ हजरत मुहम्मद चाहिँ संस्थापक हुन् भने धर्मग्रन्थ चाहिँ कुरान हो। र मुख्य धार्मिक स्थलहरू चाहिँ जामा मस्जिद तथा अन्य मस्जिदहरू है। अनि धर्मका मुख्य सन्देशहरू भने एकेश्वरवाद, अनि त्यसपछि अर्को भनेको चाहिँ शान्ति अनि दया, समानता। अनि त्यसपछि अर्को धर्म रहेको छ किराँत धर्म। अब संस्थापक भने फाल्गुनन्द लिङ्गदेन। अनि धर्मग्रन्थ मन्धुम है, मुन्धुम हो धर्मग्रन्थ चाहिँ। अनि त्यसपछि मुख्य धार्मिक स्थल चाहिँ हलेसी तथा किराँती अर्थात् किराँत धार्मिक स्थलहरू। अनि त्यसपछि धर्मका मुख्य सन्देशहरू चाहिँ प्रकृति प्रेम, पुर्खाको सम्मान, सत्य र सदाचार यी भनेका के हुन् त किराँत धर्मका मुख्य धर्म यी सन्देशहरू हुन्। बुझ्नुभयो पक्कै पनि है। अरू तपाईँले किताबमा होला नि धेरै लेख्न सक्नुहुन्छ, मैले भने बुझ्नुहुन्छ यसलाई। अब हामी अगाडि जाउँ। अब अभ्यासमा चाहिँ हामीलाई दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर कमा भनेको छ हामीलाई नेपालमा मानिने कुनै एक धर्मको परिचय दिनुहोस् भनेको छ। तपाईँले कुनै एक परिचय दिन सक्नुहुन्छ जुनसुकै धर्मको पनि हैन, नेपालमा मानिने हुनु पर्यो। अब त्यो कुरा चाहिँ दिन सक्नुहुन्छ। मैले यहाँ हिन्दू धर्म लेखेको छु। हिन्दू धर्म नेपालको एक प्राचीन धर्म हो जुन सनातनदेखि चलिआएको छ। यस धर्मका मुख्य धार्मिक ग्रन्थहरू वेद, पुराण, महाभारत र रामायण हुन् भने हिन्दूहरू मन्दिरमा गएर पूजाआजना गर्ने है, पूजाआजा गर्ने अनि त्यसपछि गर्छन् र उनीहरू चाहिँ ब्राह्मण अनि विष्णु अर्थात् ब्राह्मण भन्न खोजेको है, ब्राह्मण, विष्णु र महेश्वरलाई मुख्य देवताको रूपमा चाहिँ पुज्ने गर्छन्। यी भए है। यो यसरी हामीले लेख्न सक्छौँ। अब यो नेपालमा मानिने कुनै एक धर्मको परिचय दिएका छौँ। अब ख नम्बर आफूले मान्ने धर्मका मुख्य मुख्य विशेषता लेख्नुहोस् भनेको छ। मैले यहाँ हिन्दू धर्मका लेखिदिएको छु है। हिन्दू धर्मका मुख्य मुख्य विशेषताहरूमा मूर्ति पूजा गर्नु अनि विभिन्न तीर्थस्थलको भ्रमण गर्नु, दसैँ र तिहार जस्ता ठुला चाडपर्व मनाउनु, अतिथि देव भवको भावना राख्नु र पुनर्जनामा है, पूजा अर्चनामा भन्न खोजेको विश्वास गर्नु पर्दछन् है। पुनर्जन्ममा विश्वास गर्नु है, अनि पूजा अर्चना गर्नु, यस्ता खालका कुरा भए। अब यो चाहिँ भयो र पक्कै पनि बुझ्नुभयो अतिथि देवो भव भन्ने कुरा है, बुझ्नुहुन्छ नि पक्कै पनि अतिथि भगवान हुन् भनेर मानिन्छ है, बुझ्नुभयो पक्कै पनि है। अब यो यसरी हामीले लेखेका छौँ, यो निकै महत्त्वपूर्ण मानिन्छ है। मैले यो एउटै एउटै किन लेखेको भने चाहिँ उत्तर बनाउन सजिलो होला भनेर हो। तपाईँले पक्कै पनि बुझ्नुभयो। तपाईँले चाहिँ अब एउटै उत्तर लेख्ने त्यस्तो केही छैन है, बुझ्नुभयो पक्कै पनि। मजाले तपाईँले जे जस्तो लाग्छ त्यही अनुसार लेख्न सक्नुहुन्छ है, आफूले मान्ने लेखे पनि हुन्छ है, बुझ्नुभयो पक्कै पनि। अब प्रश्न नम्बर ग, धर्म र जनजीवन बिचको सम्बन्ध उल्लेख गर्नुहोस् भनेको छ। निकै घनिष्ठ छ यो है। धर्म र जनजीवन बिच चाहिँ गहिरो र अन्योन्योचित है, अन्योन्योचित सम्बन्ध रहेको हुन्छ, किनभने धर्मले मानिसको आचरणलाई अनुशासित र मर्यादित बनाउन मद्दत गर्छ। हाम्रो चाडपर्व, रीतिरिवाज र दैनिक क्रियाकलापहरू चाहिँ धर्मबाट प्रभावित हुन्छन् र धर्मले समाजमा मेलमिलाप, भाइचारा र शान्ति कायम गर्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर घ, सबै धर्मका साझा सार उल्लेख गर्नुहोस् भनेको छ। सबै धर्मका साझा सारहरूमा चाहिँ सत्य बोल्नु, चोरी नगर्नु, अहिंसाको पालना गर्नु है, अर्थात् हिंसा नगर्नु, अनि त्यसपछि शान्ति कायम गर्नु, अनुशासित हुनु, अतिथि सेवा हैन, मानव कल्याण र जीवजन्तुप्रति दया भाव राख्नु पर्दछ। यी भनेका सबै धर्मका साझा सार हुन्, अर्थात् सबै धर्मले यही कुरा नै सिकाउँछ हो भन्ने कुरा हो। यसरी पक्कै पनि धेरै कुराहरू बुझ्नुभयो भन्ने विश्वास लिएको छु है। यस प्रकार हामीहरूले एकाइ 3 मा रहेको पाठ 1 नेपालमा प्रचलित धर्ममा रहेर क्रियाकलाप अभ्यासमा राखिएका विभिन्न प्रश्न र तिनीहरूको उत्तरमा रहेर छलफल गरेका छौँ। पक्कै पनि धेरै कुराहरू सिक्नुभयो है।
ठाउँमा कन्फ्युज छ, डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि मलाई के कस्ता सुझावहरू दिन चाहनुहुन्छ ती पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूले दिने सुझावहरूलाई मैले राम्रोसँग हेर्नेछु र त्यही अनुसार अगाडि बढ्दै जानेछु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।